दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद तथा गोपनीयताको शपथ लिनुभयो र उहाँले केही घोषणा पनि गर्नुभयो। ती घोषणाको विश्व राजनीतिमा कस्तो असर पर्छ र त्यसले नेपालमा पार्न सक्ने, नेपालीलाई पार्न सक्ने असर कस्तो हुन्छ भनेर यहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा चाहिँ डोनाल्ड ट्रम्पको यहाँले जुन सम्बोधन सुन्नुभयो नि, त्यो सम्बोधनबारे यहाँको टिप्पणी सुनाउ त।
रोहितजीलाई याद छ कि छैन, मैले पहिलेदेखि नै भन्ने गरेको थियो कि यो 4 वर्ष बडा इम्पोर्टेन्ट छ दुनियाँ र हामी नेपालको लागि। दुनियाँलाई हुँदाखेरि पनि हामीलाई असर त पर्छ, तर खास गरी नेपाललाई ठुलो असर पर्छ भनेर तपाईँलाई मैले बारम्बार भनेको थिएँ। त्यसको कारण के हो भनेदेखि यो 4 वर्षमा ट्रम्पले जे गर्नु छ, जे गरेर आफ्नो नाम कमाउनु छ या राष्ट्रको लागि जे गर्नु छ, यही 4 वर्ष हो। अर्को उसले मौका पाउँदैन हाम्रो यहाँको पोलिटिसियन जस्तो। र 4.25 वर्ष अब मोदीको छ। मोदी र ट्रम्पको विषयमा धेरै कुरा भएका छन्, आफ्नो आफ्नो तरिकाले कुरा गरेका छ। अहिले डिस्कसनको दरमियानमा त्यो कुरा पनि आउला। ट्रम्पले हिजो अस्ति भनौँ न होइन, अस्ति जुन चिज भन्यो त्यसलाई 3 क्याटेगोरी गरौँ रोहित, अलिक सिरियसली। एउटा उसको डोमेस्टिक, एउटा इन्टरनेसनल, एउटा हाम्रो भूभागलाई, र अझ चौथो थप्ने हो भनेदेखि इन्भाइरोमेन्टमा। यो चारवटा चिज बडा इम्पोर्टेन्ट छ। डोमेस्टिकमा हेर्ने हो भनेदेखि उसले अप्रवासीहरूलाई कडा कारवाही गर्ने हो। जहाँबाट छिर्थ्यो, मेक्सिकोबाट छिर्थ्यो, त्यहाँ उसले इमर्जेन्सी लगाइदिएर आर्मी नै खटाइदिएको छ र त्यहाँ भएका इलिगल इमिग्रेन्ट्सहरूलाई उसले कडाइका साथ हटाउने भयो, सुरु पनि गरिसक्यो। तेस्रो चिज के भन्यो उसले आफ्नो डोमेस्टिकमा भनेदेखि हामीहरू कसैलाई पनि भेदभाव गर्दैनौँ, किनभने त्यहाँ त सबै दुनियाँभरका मान्छे आएका छन् नि त। हामी इसाई, मुस्लिम, हिन्दू या अरू कन्ट्रीका हिसाबले हामी गर्दैनौँ, हामी सिर्फ मेल र फिमेल गर्छौँ र मेरिटको आधारले हामी मौका दिन्छौँ भनेको छ। तेस्रो उसले के भनेको छ भन्नुहुन्छ भने सेन्सरसिप, फ्री प्रेसमा सेन्सरसिप हटाएको छ उसले। चौथो के गरेको छ भनेदेखि बर्थ राइट भनेको मतलब जो अमेरिकामा जन्मिन्छ त्यसले कानुन, अमेरिकन कानुन अनुसार त्यसले सिटिजनसिप पाउँछ, त्यसलाई हटाइदिएको छ। आज मात्रै, हिजो मात्रै भनौँ न, आज भन्दाखेरि उहाँको हिजो हो होइन, त्यहाँ त्यस विषयमा उहाँको सुप्रिम कोर्टमा मुद्दा हालिसके। यसका उसले जे जे निर्णय गर्यो त्यो त्यसमा मुद्दा पर्ने ठाउँ आफ्नो छँदैछ होइन। अब हामीले हेर्नुपर्ने चिज के छ भनेदेखि यो उसको इन्टरनल पोलिसीमा नेपाललाई के असर पर्छ, हरेक चिजको चाहिँ नेपालसँग जोइन गरौँ होइन। यसले के असर गर्छ भने अब हामी 50 लाख तिरेर इलिगल हिसाबले जान पाउँदैनौँ, पहिलो कुरा त्यो। त्यस कारणले हाम्रा नेपालीहरूको पैसा र समय पनि बाँच्ने भयो। दोस्रो कुरा के छ भनेदेखि यसले भुटानी केसलाई के गर्छ, किन भुटानीहरू त इलिगल गएका छन् होइन, त्यो त अमेरिकाले पनि नोटिस गरिसकेको छ, नेपाललाई भनिसकेको छ। अगर भुटानी केसमा उसले कारवाही गर्यो भने, जस्तो वाइट बडीमा त गर्यो नि, अगर गर्यो भनेर भने यो व्यवस्थालाई ठुलो असर पर्छ, किनभने कसलाई त्यसले छुन्छ भन्ने कुरा हामीले यहाँ अहिले कुरा गरिराख्नु परेन। उसले अर्को चिज के गर्यो आफ्नो इन्टरनल पोलिसीमा भनेदेखि इभी भनेको इलेक्ट्रिक भेहिकल्स, त्यसमा म्यान्डेटरी थियो क्या, तपाईँले यति पर्सेन्ट यति वर्षभित्र पुऱ्याउनु म्यान्डेटरी भनेको थियो। त्यसको मतलब के भने उसले फोसाइल फ्युलबाट भनेको ओइलबाट चल्ने गाडीलाई डिस्प्लेस गर्ने उसको नीति थियो यो वर्ल्ड वार्मिङको विषयमा, त्यो हटाइदियो। तेस्रो अर्को चिज के गर्यो भनेदेखि उसले अब ड्रिलिङ गर्ने हो। तपाईहरुलाई थाहा छ कि छैन, अमेरिकासँग वर्ल्डको सबैभन्दा बेसी ओइल रिजर्भ छ उसको, अफसोर र एलास्का गरेर हेर्नुहोस् है। अब त्यो ड्रिल गरेर उसले आफ्नो इकोनोमी त बढाउँछ बढाउँछ। मैले तपाईहरुलाई नै भन्ने गरेको थिएँ कि अबको 10 वर्षमा एनर्जीको सोर्स भनेको हाइड्रोजन हो। त्यसो भएपछि त तेल त कसैले पनि युज गर्दैन नि। यसको इकोनोमिक इम्प्याक्ट के छ भने त्यसलाई खाली गर्ने र त्यस बेलासम्मको लागि चाहिँ ग्रिन एनर्जीमा नजाने, किन उसलाई त खाली गर्नु छ। त्यसैले पनि इभी भनेको इलेक्ट्रिक भेहिकललाई चाहिँ म्यान्डेटरी हटाएको छ। यो उसको इन्टर्नल कुरा भयो हेर्नुहोस्। अब हामीहरूलाई वर्ल्ड वाइड इफेक्ट पर्ने कुरा के भएको छ भने उसले WHOबाट आफ्नो सदस्यता जित्यो अमेरिकाले, वर्ल्ड हेल्थ अर्गनाइजेसन। त्यसले गरेपछि अहिले दुनियाँभर तरङ्ग भएको छ, किनभने सबैभन्दा ठुलो डोनर नै अमेरिका हो युएनमा अघि। त्यसले गरिदिँदाखेरि जो गरिब देशहरू छन् उनीहरूलाई दबाई र चिकित्सा सेवामा ठुलो असर पर्छ भन्ने अहिले भएको छ। त्यसले हाम्रो नेपालमा कति पर्छ त्यो पछि कुरा गरौँला, तर एउटा त्यो गर्यो। दोस्रो अझ डरलाग्दो कुरा के गर्यो भनेदेखि फ्रान्सको क्लाइमेट चेन्ज एग्रिमेन्टबाट अमेरिका बाहिर निस्क्यो। त्यो बाहिर निस्किने बित्तिकै के भयो भन्नुहुन्छ भनेदेखि अब रिस्ट्रिक्सन भएन पल्युसन गर्नलाई। अमेरिका पछिको नेक्स्ट को हो? चाइना हो पल्युसन गर्ने। तेस्रो को हो? इन्डिया हो। इन्डिया र चाइनालाई अमेरिकाले नमानेपछि उनीहरूले पनि नमान्ने भएपछि उनीहरूलाई पनि आफ्नो इन्डस्ट्रियल ग्रोथ बढाउनु छ भनेदेखि उनीहरूले पनि अब फोसाइल फ्युल युज गरेर अब इन्डस्ट्रीमा कोल पनि युज गर्छ र त्यसले हाम्रो क्लाइमेटमा असर पर्छ। इन्टरनेसनल दुईटा यो चिज पर्यो हेर्नु। अब यसले ब्रिक्स कन्ट्रीलाई चाहिँ टेरिफ 100% लगाउँछु भन्यो हेर्नुहोस्। अघि 100% टेरिफ लगाउँदाखेरि के हुन्छ रोहितजी भन्नुहुन्छ भनेदेखि इन्डिया र चाइनालाई झन् नजदिक ल्याएर आउँछ। यो स्वेरिङ इन सेरेमनी भन्दा पहिले चाइना र इन्डियाको अन्डरस्ट्यान्डिङ भइसकेको थियो, त्यसमा अझ मजबुती लिएर आउँछ। किनभने ब्रिक्स भन्ने बित्तिकै चाइना, इन्डिया र रसिया मेन कन्ट्रिजहरू हो नि त। ल्याटिन अमेरिकाको ब्राजिल हो फाउन्डर, त्यो भयो। अफ्रिकाको यो भयो साउथ अफ्रिका कन्ट्री भयो। तिनवटा कन्टिनेन्ट, अझ चारवटा युरोप शुद्ध, त्यसमा असर पर्छ हेर्नुहोस्।
यहाँले जो लामो जुन विश्लेषण हैन यहाँले जो गर्दै गर्दा प्रारम्भिक विश्लेषण यहाँले गर्दै गर्दा मैले बिचमा रोकिन पनि, जस्तो अवैध आप्रवासन नीतिका सन्दर्भमा डोनाल्ड ट्रम्प नेतृत्वको त्यहाँको सरकारले जुन प्रकारको निर्णय गर्यो नि हो, यसले अब नेपालीहरू पनि अब त्यहाँ कति कैयन सङ्ख्यामा छन् हैन, कति वैध छन्। अब अवैध आप्रवासन नीतिमा चाहिँ उसले त्यो कठोरता जो लिने निर्णय गर्यो, अब यसको प्रभाव चाहिँ कस्तो होला? नेपालीहरू जो त्यहाँ रहेका कतिपय नेपालीहरूमा जुन त्रास एक हिसाबको छ, सँगै यहाँ नेपालमा रहेका उनका परिवारहरू जो आफन्तहरूमा पनि एक प्रकारको चिन्ता छ, तपाईँको बुझाइमा चाहिँ यो के हुन्छ?
होइन, त्यो त यिनीहरूले हटाउँछ नै। त्यो त नेपाललाई बेग्लै अरूलाई बेग्लै, अमेरिकामा चाहिँ गर्दैन, किनभने त्यसमा एउटा केस परिहाल्छ हेर्नुहोस्। अहिले बर्थ राइटवाला त्यहाँ जन्मिने बित्तिकै उसले त्यहाँको चाहिँ सिटिजनसिप पाउने जुन बच्चाको छ त्यो त हटाइदिएपछि मुद्दा त पर्यो नि।
कति कति बच्चा पाउनकै लागि अमेरिका जाने गर्ने होइन, त्यहाँको नागरिकताको आशले।
हो हो, त्यो मात्रै होइन, पढ्दा पढ्दै स्टुडेन्ट भिसामा गएको छ, लभ भब म्यारेज गर्यो, बच्चा जन्मायो, त्यसले पनि पाएन हेर्नु। जुन इलिगल गएका छन् अघि तिनीहरूले पनि पाएन। अब के हुने भयो भने H1 visa जसले लिएको छ, काम गर्ने भिसा जसले लिएको छ त्यसलाई असर पर्दैन।
जो इलिगल गएका छन् हाम्रा नेपालीहरूलाई फर्किन कर लाग्छ। उनीहरूका के कति पैसा डुबेका छन्, यहाँ कति कर्जा छ, उठाएका छन् भनेदेखि राम्रो, उठाएको छैनन् भनेदेखि डिपोर्ट गरिदिन्छ। यसमा तपाईँले शङ्का मान्नु पर्दैन। तर मैले तपाईँलाई अघि के भने भनेदेखि अगर ट्रम्पले इलिगल भनिसकेपछि भुटानीहरू पनि, नेपाली जो भुटानी भएर गएका छन् तिनीहरू त झन् इलिगल हो नि त, अघि त्यसमा कारवाही गरिदियो र मेरो विचारमा गर्छ पनि, त्यसको पोलिटिकल इम्प्लिकेसन पछि भनौँला, त्यो गरिदियो भनेर भने यहाँ तहल्का मच्छ नेपालमा।
कस्तो प्रकारको तहल्का के?
किनभने यो त क्याबिनेटले गरेछ, क्याबिनेट निर्णय गरेछ नि त। व्हाइट बडीमा देख्नु भएन, यहाँ 1 अरब चान्चुन गरे, उहाँ 6 अरब गरिदियो। उहाँ नाम तपाईँलाई कुन कुन ठाउँमा कहाँ कहाँ कति कति पेमेन्ट भएको छ त्यो सबै भनिदियो अमेरिकन कोर्टले, भन्यो कि भनेन? त्यहाँ कसको कारणले यो आयो, भुटानी शरणार्थीको नाममा जो नेपालीहरू पसे त्यो कसले गर्यो, के गर्यो, कुन क्याबिनेटले गर्यो, कुन मन्त्रीले गर्यो, त्यो सबै नाम भनिदिन्छ। त्यसले चाहिँ यहाँका पार्टीहरूमा त भुइँचालो जान्छ नि, त्यसमा कङ्ग्रेस पनि पर्छ, एमाले पनि पर्छ, के अरे माओवादी पनि पर्छ, किनभने एकै दिन त गएका छैनन् नि त। त्यसले जसले जसले लागू गर्यो त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस्, इन्डियाभन्दा नेपाललाई के मार पर्छ? हामी इन्डिया र नेपालको चाहिँ कम्पेरिजन गरौँ न। प्राय गरी इन्डियनहरू H1 भिसामा जान्छन्, हाम्रो जस्तो त्यहाँ चाहिँ इलिगल बाटो गरेर पैसा खर्च गरेर त्यसरी जाने इन्डियनहरू कम छन्। किन भन्नुहुन्छ भने त्यहाँ तपाईँलाई सिपको चाहिँ ट्रेनिङ पाउँछ अनि H1 भिसामा जान्छ। हाम्रा चाहिँ भाँडा माझ्ने जान्छन् र पढ्ने भएर एक सेमिस्टरको पैसा तिरिसकेपछि अर्को सेमिस्टरको नतिरेर काम गर्नपट्टि लाग्छ, तिनीहरूलाई डिपोर्ट गरिदिन्छ। सबैभन्दा मार हाम्रो जस्तो कन्ट्रीलाई पर्छ। हेर्नुहोस् है, अब तपाईँ, मैले अघि आउँदै थिएँ अघि, चाइना र इन्डियालाई जति क्लोज ल्यायो त्यति हाम्रो देशमा असर पर्छ। चाइना र इन्डियालाई जति दूर राख्यो त्यसैमा यो 12 बुँदे नेताहरूले खेलेका छन् नि त है। चाइना र इन्डिया जति क्लोज आउँछ त्यति नेपालमा स्थायित्व जरुरी छ। त्यस कारणले यो व्यवस्थालाई ठुलो च्यालेन्ज छ। अब कसरी हटाउँछ त्यो तपाईँले सोध्नुभयो भने जवाब दिउँला, तर पहिलो मार ठुलो मार परेको छ यसलाई। यहाँ
यता इन्डियामा मोदी हैन, उता अमेरिकामा डोनाल्ड ट्रम्प हुँदै गर्दा त्यसले अब नेपालको राजनीतिमा कस्तो प्रकारको प्रभाव पर्न सक्छ? तपाईँ यसमा अलिकति केन्द्रित भइदिनुहोस् त।
अहिले के भएको छ भने यो गठबन्धन, ओलीजी र आर्जूजीको जुन गठबन्धन छ, यो गठबन्धनले इन्डियाबाट पनि सपोर्ट पाएन, चाइनाबाट पनि पाएन। नपाइसकेपछि यो अमेरिकन काखमा गएर लडीबडी खेल्दैछ। अमेरिकाले त्यो जुन इलिगल भिसावाला जुन चाहिँ गर्दैछ, त्यहाँ बसेका जुन चाहिँ छ इलिगल बसेको छ, त्यसमा भुटानी कुरा उठाइदियो भने सबैभन्दा पहिले त यही गठबन्धनलाई चोट पर्छ नि। किनभने भुटानी केस नै एउटा यस्तो केस हो जसले यो गठबन्धन बन्यो भन्ने कुरा त जग जाहेर छ नि, प्रमाण छ कि छैन मलाई थाहा छैन, तर उनीहरूकै मुखहरूले यो चिज भनिराखेको छ नि त। त्यस कारणले हामीलाई अवश्य पनि असर पर्छ। त्योभन्दा पनि अगर त्यो ढिलो भयो भने पनि अब चाइना र इन्डिया सँगसँगै आउँदै नै छ। हेर्नु अघि नि इन्डिया आउँदै गरिदिँदाखेरि यहाँ तपाईँको नेपालको कारणले चाइना र इन्डियामा टकराव गर्ने अगर अमेरिकनहरूले सोचेको छ भनेदेखि यसपालिको ट्रम्पको सम्बोधन र उसको क्रियाकलापले देखाएको छ। हेर्नुहोस् है, तपाईँलाई अर्को चिज पनि म भनिदिउँ, तपाईँहरूलाई मैले बारम्बार के भन्ने गरेको थियो रोहितजी भनेदेखि यो 21st century हो। 21st सेन्चुरीको सबैभन्दा ठुलो then के हो भनेदेखि टाइमलाई स्क्विज गरेको छ। हेर्नुहोस्, वर्षलाई महिनामा घटाइदिएको छ, महिनालाई दिनमा घटाइदिएको छ, दिनलाई घन्टामा घटाइदिएको छ। त्यसको इक्जाम्पल म दिन्छु तपाईँलाई। स्वेरिङ इन भयो, हो कि होइन? शपथ ग्रहण भयो, त्यहाँबाट सिधै ऊ व्हाइट हाउसमा गयो। 10 घन्टामा उसले 100वटा एक्जिक्युटिभ अर्डर दियो, कार्यकारी अर्डर दियो, हो कि होइन? यो हो 21st century. त्यो 10 घन्टामा लागु पनि भयो। हाम्रो नेपालमा पनि चाहेको भए त्यो चिज हुन सक्थ्यो, किनभने डिजिटल र यो साइबर त हामीसँग पनि छ नि, हामी त्यसमा त निपुण छौँ नि त, हो कि होइन? अहिले जस्तो हेर्नुहोस्, त्यहाँ बर्थ राइटमा मुद्दा पर्यो, यहाँ सिमिलर चिज गरेको छ, यो अध्यादेश ल्याएको छ, हो कि होइन? अध्यादेश पनि एक प्रकारको ट्रम्पको एक्जिक्युटिभ अर्डरको जस्तै नै हो। तपाईँले हाउसमा जानु परेन, पास गर्नु परेन, सिधै तपाईँ क्याबिनेटबाट पास गर्नुहुन्छ, राष्ट्रपति कहाँ जानुहुन्छ, उसले तपाईँलाई अर्डर दिन्छ, तपाईँको गजेटमा निक्लिएको कानुन भइगयो। है, अमेरिकाले गरेको एक्जिक्युटिभ अर्डर र हाम्रो अध्यादेश हेर्नुहोस् न, हाम्रो प्राइम मिनिस्टरले चाहिँ अगर के अरे उसको सहकारीमा जो जो इन्भल्भ छ त्यसको घरपट्टिबाट, म कतिपल्ट भने घरपट्टिको 3 पुस्ता, मामालापट्टिको 3 पुस्ता र के अरे ससुरालीपट्टिको 3 पुस्ता, अहिले जस्तो रविको कुरामा उसको श्रीमतीको पनि कुरा आइराखेको छ नि, 3 पुस्ताको सम्पत्ति जाँच गर्ने भनेर एउटा अध्यादेश निकालिदिएको भए अहिले सहकारीको कुरा सिद्धिन्थ्यो। त्यस्तै यो जुन बिजुलीको छ त्यसमा पनि एउटा अध्यादेश निकालिदिएको भए कानुन पर्खिनु पर्ने थिएन, कुलमानको पछाडि कुद्नु पर्ने थिएन। त्यस्तै तपाईँलाई चाहिँ यो निर्माण व्यवसायलाई पैसा ल्याउनको लागि, ऋण गर्नको लागि अहिले हामीसँग 24 खरब रुपियाँ चाहिँ हामीसँग सञ्चित छ, त्यसबाट ऋण काट्ने एउटा अध्यादेश ल्याइदिएको भए अहिले दुध किसानले पैसा पाउँथ्यो, उखु किसानले पैसा पाउँथ्यो, निर्माण व्यवसायले पैसा पाउँथ्यो, आज बजारमा त्यो पैसा लागू हुन्थ्यो। अध्यादेशले अगर ब्याङ्कबाट लोन लिन सजिलो पारिदिएको भए राष्ट्र ब्याङ्कले रोक्न सक्दैन थियो नि कानुन बनाइसकेपछि। आज 8 खरब रुपियाँ चाहिँ ब्याङ्कमा त्यसै आइडल भएर बस्ने थिएन। ब्याङ्क टाट हुने बेला भइसक्यो हेर्नुहोस्, किनभने त्यहाँ पैसा राखेको छ, त्यसले डिपोजिटरलाई त पैसा त दिनु पर्यो नि खातावालालाई, त्यसले नपुगेर अब हेर्नुहोस् त यहाँ यो परिचय पत्र सर्वोच्चले पनि लागू गरिदियो कि गर्दैन अस्ति। अब तपाईँ ब्याङ्क खोल्न, खाता खोल्न जानुहुन्छ, तपाईँले पैसा पाउनुहुन्न हेर्नुहोस्। अब त ऋण लिन जान पनि तपाईँलाई परिचय पत्र चाहियो, किनभने खाता त खोल्नु पर्यो नि। यो हाम्रा गाउँका बुढापाका जो चाहिँ छन्, गाउँघरमा त एउटा घर एउटा डाँडोमा छ भने दुईवटा घर अर्को डाँडोमा हुन्छ, त्यो मान्छेसँग कम्युनिकेट कसरी गर्छ? इन्डिया जस्तो देशमा एउटा आधार कार्डले सबै चिज हुन्छ। त्यहाँको आधार कार्डले के दिन्छ थाहा छ रोहितजी? त्यहाँ 5 किलो फ्री रासन छ। तपाईँ जुनसुकै स्टेटमा जानुहोस्, तपाईँ युपीको मान्छे महाराष्ट्र जानुहोस्, तामिलनाडु जानुहोस्, त्यो आधार कार्ड देखाउनुहोस्, तपाईँले फ्री रासन पाउनुभयो। तपाईँ त्यो आधार कार्ड देखाउनुहोस्, 5 लाख रुपियाँको तपाईँले फ्री ट्रिटमेन्ट पाउनुभयो। त्यो आधार कार्ड देखाउनुहोस्, तपाईँले कुनै भत्ता पाउनु परेछ भने तीको ट्रेजरीबाट पाउनुहुन्छ। तपाईँ त्यहाँ 6 महिना बस्नु पर्यो, तपाईँको पेन्सन छ भने त्यो पेन्सन त्यहीँ पाउनुहुन्छ। हाम्रो यो परिचय पत्रले के दिन्छ? परिचय पत्रले मान्छेलाई दुःख दिनु बाहेक हाम्रो नेपालीलाई केही पनि दिएको छैन। यो असर पर्छ हेर्नुहोस्। यो असर कसरी पर्छ? अमेरिकाले त बाटो देखाइदियो हिजो जुन मुद्दा पर्यो सर्वोच्चमा, अब यो अध्यादेशको विषयमा यहाँ मुद्दा पर्न सक्छ हेर्नुहोस् है। या 18 गते त आज कति गते भयो रोहितजी? होइन, अब 5-7 दिनमा त हाउस बस्दैछ नि 18 गते त होइन। 18 गते हाउस बस्दाखेरि मलाई लाग्छ अहिलेको वर्ल्ड डेभलपमेन्टले गरिदिँदाखेरि हाउसमा अध्यादेशको घोर विरोध हुन्छ। घोर विरोध मात्रै होइन, यसलाई तार तार गरेर छिया छिया गरेर सबै विश्लेषण हुन्छ। जस्तो त्यसको एउटा पूर्वाभास हाम्रो सोभिता के शोभिना के श्रेष्ठ होइन, उनले यो उसको अध्यादेश सहकारी सुमना श्रेष्ठ होइन, उनले व्याख्या गरेकी छिन्।
सुमना श्रेष्ठको कुरा
त्यस्तै हाउसमा त व्याख्या हुन्छ होला नि। त्यस बेलामा ओलीजीले के गर्नुहुन्छ? त्यस बेलामा यो देशलाई परिवर्तन गर्नको लागि मैले सब तपाईँहरूलाई कतिपल्ट भने राष्ट्रिय सरकारतिर नेपाललाई अहिलेको वर्ल्ड सिनेरियो, हिजोदेखिको सिनेरियोले त्यतातिर घुमाइसक्यो जस्तो लाग्छ मलाई।
एकैछिन है, यसभन्दा अगाडि जति विश्लेषण, विशेष गरी सरकार केन्द्रित विश्लेषण, सरकारको आयु केन्द्रित विश्लेषण यहाँसँग त्यो विश्लेषणका लागि आग्रह गरियो, त्यति बेला यहाँले पटक पटक भन्ने गर्नुहुन्थ्यो कि अब अमेरिकामा डोनाल्ड ट्रम्पले शपथ लिइसकेपछि हेर्नु होला नि यहाँको राजनीति भनेर भन्नुहुन्थ्यो। उहाँ शपथ भइसक्यो, अब यहाँको राजनीतिमा के असर गर्छ भन्नुहोस् त?
मैले भनिहालेँ नि, होइन पटक अहिले पनि म त्यही भन्दैछु नि, चाइना र इन्डिया झन् नजदिक भयो, ब्रिक्स झन् नजदिक भयो अघि, त्यस कारण यहाँ स्थायित्व आउँछ।
तपाईँले पटक पटक भन्नुभएको थियो।
स्थायित्व दुई किसिमले आउन सक्छ। 18 गतेको हाउस सुरु हुँदाखेरि त्यहाँको गतिविधिले यो अध्यादेश नै यिनीहरूको गलपाँसो हो, यो गठबन्धनको, यो व्यवस्थाको गलपाँसो। जस्तो अहिले एकछिनलाई भन्नुहोस्, बर्थ राइटवाला चाहिँ सर्वोच्चले उल्टाइदियो अमेरिकामा, ट्रम्पको त अर्डर त लागू भइसक्यो, त्यो अगर उल्टाइदियो भने अरू चिज पनि उल्टाउनुपट्टि मुद्दा लाग्छ। अहिले एउटाले रिट हालिदियो नेपालमा पनि भनेपछि त हाउस चलेको बेलामा रिटले चाहिँ त्यसलाई स्टे गरिदियो या त्यसलाई के अरे सोकोज नोटिस मात्रै पनि एक्सेप्ट मात्रै गरिदियो भने पनि नैतिक आधार पर्छ विरोध गर्नेवालाहरूलाई। त्यस बेलामा कङ्ग्रेसका सांसदहरूले कि त यो अध्यादेशलाई समर्थन गर्नुपर्छ र यसको विरोध सर्वोच्चले गरिदिइसकेपछि त्यो त राष्ट्रघाती भयो नि त, कि त कङ्ग्रेसका सांसदहरू राष्ट्रघातीमा दर्ता हुनु पर्यो, होइन भनेदेखि उनीहरूले विरोध गर्नु पर्यो। ठ्याक्कै चुच्चे नक्साको टाइमको जस्तो आउँछ। मैले अब चाहिँ तपाईँले भन्नु नि बारम्बार म भन्छु, अब चाहिँ राइट टाइम आयो जस्तो लाग्छ मलाई।
अहिलेकै अवस्थामा त नेपाली काङ्ग्रेसका सांसदहरूले अध्यादेशको विरोध गर्ने त्यो अवस्था देखिँदैन, होइन?
सर्वोच्चले त्यसलाई चाहिँ यो राष्ट्रहितमा छैन भनेर भन्यो भने हाउसमा जसरी चुच्चे नक्सामा तपाईँलाई थाहा छ कि छैन, मधेसीहरूले लाई त्यसमा समर्थन गर्न कर लाग्यो, किनभने एकजना के गिरीलाई त निकालिदियो नि हाउसबाट, निकाल्यो पार्टीबाट पनि निकाल्यो, हाउसबाट के गिरी अरे सरिता गिरीको अघि त्यस्तै स्थिति पर्न जान्छ।
त्यहाँले सरिता गिरीको कुरा।
जो मान्छेले यो अध्यादेश सर्वोच्चले यो राष्ट्रहितमा छैन मात्रै भनिदियो, अरू चिज केही भन्नु पर्दैन भन्यो भने जुन जुन सांसदले यसको समर्थन गर्छ त्यसले बानेश्वरको बाहिर निक्ल्यो भने ती जनताले पिट्छ, ती जनताले पिट्छ, किनभने जनता त आक्रोशित छ, सङ्गठित हुन सकेको छैन। हेर्नुहोस्, त्यसले सङ्गठित पारिदिन्छ यो एउटा भर्डिक्टले।
अबको संसद चाहिँ कस्तो देख्दै हुनुहुन्छ यहाँ?
मैले संसदले यो व्यवस्था फाल्ने संसद हुन्छ यो, यही संसदले।
यही संसदले के आधारमा भन्नुभयो?
किन भन्नुहुन्छ भने राष्ट्रिय सरकार बनाउनु पर्यो, यही संसदभित्रबाट संशोधन गरेर राष्ट्रिय सरकार बनाउनु पर्यो भनेदेखि त संसदबाटै किन हुन्छ भन्नुहुन्छ भने सांसद त त्यही संसदभित्र छन् नि, दुई तिहाई ती नै पुग्छ नि, त्यहीँबाट राष्ट्रिय सरकार बन्यो र संसद बाहिरकालाई पनि सरकारमा ल्यायो भनेदेखि संविधानमा आमूल परिवर्तन, व्यवस्थामा आमूल परिवर्तन गर्ने अधिकार चाहिँ दुनियाँभरका कन्ट्रिजहरूलाई पनि मान्न कर लाग्छ।
अहिले यो संसदमा नि व्यवस्था नै उल्ट्याउने ढङ्गले को सांसदहरू त्यसरी प्रस्तुत हुन्छन् राप्रपाभन्दा बाहेकका?
सुन, सबै आउँछ भने एउटा कज चाहिन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्,
राप्रपाका सांसदहरूले त अब राप्रपाले त यो व्यवस्था ठिक छैन भनेर भनिरहेछ, उसले त्यहाँ गणतन्त्रका विरुद्धमा कुरा गरेकै हो गर्ला, धर्मनिरपेक्षताको विरुद्धमा कुरा गरेकै हो गर्ला, अरू कुन दलका सांसद त्यो रूपमा प्रस्तुत हुन्छन् भन्नुहोस् त?
तपाईँ एउटा कुरा भन्नुहोस् न, राजाले 59 सालमा होइन, 59 साल हो क्या अरे, राजा ज्ञानेन्द्रले हातमा लिएर सबै शासन व्यवस्था आफ्नो हातमा नलिएको भए माओवादी र यी पार्टीहरू मिल्ने नै थिएन भने एउटा कज चाहिन्छ क्या, चेन्ज गर्नलाई एउटा कज चाहिन्छ, त्यसले राष्ट्र संस्था फ्याल्नलाई सजिलो हो। त्यस्तै यो हाउसबाट यो चाहिँ अध्यादेश जुन चाहिँ अहिले आएको छ त्यो राष्ट्र विरोधी हो, राष्ट्रहितमा छैन भन्ने भयो भनेर भने ती 275 इभन शेरबहादुरले लाई पनि विरोध गर्न कर लाग्छ, इभन ओलीजीलाई पनि।
तर अध्यादेशको कन्टेन्ट हेर्दाखेरि त हुन्छ नि, अध्यादेशका विरुद्धमा आवाज उठ्न सक्ने भयो होइन, तर अध्यादेशको जो कन्टेन्ट छ त्यहाँभित्रका विषयवस्तु त्यसमा त त्यत्रो आपत्ति जनाउनु पर्ने खालका छैनन् भनेर भन्छन् नि मान्छेहरू।
सुन्नुहोस्, तपाईँ हामीले वान सेन्टेन्स हेरेका छौँ है, त्यो 5वटा कि 6वटा अध्यादेश छ, त्यसमा 29वटा कानुनको कुरा छ। शङ्का गर्ने ठाउँ कहाँ छ रोहितजी, तपाईँलाई बताउँ भने त्यो अध्यादेश जारी भइसकेपछि ओलीजीले एउटा प्रेस मिट जस्तो गर्नुभयो। उहाँले त क्लियर भन्नुभएको छ नि, संशोधन अध्यादेश भनेको जसको लागि ल्याएको हो त्यसले बुझे भयो, अरूले बुझ्नु पर्दैन भनेपछि आम जनताले नबुझे हुन्छ। भनेपछि जसको लागि जो जो कन्सर्न छ, जस्तो भनौँ न, उहाँले एक्जिट पोलिसी ल्याउनु भयो, त्यो एक्जिट पोलिसीसँग न तपाईँलाई मतलब छ न मलाई मतलब छ। तपाईँले सजिलोसँग डलर दिने हुनुभयो, किनभने हामीसँग बोकी नसक्नु डलर छ, बोकी नसक्नु, राष्ट्रले बोक्न सकेको छैन त्यो डलर। 24 खरब छ, एभ्री मन्थ 1.5 खरब आउँछ। त्यो साइफन गर्ने छ कि छैन त्यो त जब मुद्दा पर्छ मात्रै थाहा हुन्छ नि, एउटा त्यो। अर्को भूमि जुन ऐन छ त्यो त हदबन्दीको जग्गा भनेको चिज अहिले के अरे भूमि सुधार लागेको 21 सालमा हो, 60 वर्ष भयो। हेर्नुहोस्, म त त्यसको पीडित हो नि भूमि सुधारको। हामीसँग पनि सैकडौँ बिघा जग्गा थियो नि त, हामीले पनि आफ्नो जग्गा कि बेच्नु पर्यो कि एडजस्ट गर्नु पर्यो, क्लियर कट कुरा हो नि। हामीले 28 बिघाभन्दा बेसी राख्न त पाएन। गिरिबन्धुले तपाईँको 400 बिघा चान्चुन राख्यो, राख्यो कि राखेन? अहिले गिरिबन्धुकै कुरा लिनुहोस् न, त्यहाँ घर बनिसक्यो। अब घर बनिसक्यो, त्यस कारणले ब्याङ्कले पनि किन्दैन बेच्दैन, ब्याङ्कको पनि पैसा डुब्छ भनेर उहाँले जुन चिज भन्दै हुनुहुन्छ र अस्तिको जुन प्रेस मिटमा वरिपरि व्यापारी र भूमाफियाहरूलाई राखेर कुरा गर्नुभयो, त्यो त त्यसको लागि हो भन्ने कुरा त क्लियर कट कुरा छ नि। त्यो जग्गा त सरकारी हो। अब तपाईँले गएर मिच्नुभयो, त्यस कारणले मेरो भयो हो भनेर भनेदेखि त प्रधानमन्त्रीको कुर्सीमा जो गएर बस्छ प्रधानमन्त्रीको कुर्सी उसैकै भयो नि। त्यसो बालुवाटारबाट त ओलीलाई कसैले हटाउन सक्दैन। यो चिजको व्याख्या हुन बाँकी छ। अर्को चिज, जुन जङ्गल फाँडेर बसेका छन्, अब फाँड्ने लहर सुरु हुन्छ। यहाँ मान्छेले 36 सालमा जन्मसङ्ग्रहको बेलामा सूर्यबहादुरले जङ्गल फाँडेर, पञ्चायतले जङ्गल फाँडेर या राजाले जङ्गल फाँडेर चुनाव जित्यो भन्ने त्यो होइन नि। किनभने म त्यस बेलामा म पनि फरेस्ट कन्ट्र्याक्टर हो। त्यहाँ के गर्नुपर्छ र 4 करोड रुपियाँ जन्मसङ्ग्रहमा वनबाट उठाइदिने दिलाइदिने मान्छे म नै हो, सूर्यबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि मलाई भित्री थाहा छ। अहिले त के छ भन्नुहुन्छ भने उहाँ आफ्नै मुखले भन्नुहुन्छ 45-46% हाम्रो जङ्गल एरिया छ राष्ट्रभरिको, त्यसमा 30% बढाए पुग्छ भन्नुहुन्छ। त्यो कुरा म पनि मान्छु, 30% भए पनि हुन्छ, तर हाम्रो टेरेन र अरू कन्ट्रीको टेरेनमा फरक छ भौगोलिक बनावटमा। इन्डियामा 14.5% मात्रै जङ्गल छ नि, हो कि? त्यसो भए त यहाँ 30% जङ्गलमा झार्ने हो भनेर भने तपाईँलाई 10 लाख हेक्टर जमिन निस्किन्छ, 10 लाख। त्यो भनेको 16 लाख बिघा हो। त्यसलाई तपाईँले के अरे रोपनीमा परिणत गर्नुहुन्छ भने 2 करोड रोपनी हो। त्यसमा मान्छेले लुटे भनेर भने जसले जग्गा लुट्छ त्यहाँको काठ पनि त्यसैले लुट्छ। यो हाम्रो परम्परा छ। हेर्नुहोस्, त्यो हो कि होइन हेर्न बाँकी छ। मैले पनि यसलाई इन्ट्रेस्ट किन लिएको छु भन्नुहुन्छ भनेदेखि यो जङ्गल साफ भइदियो भनेदेखि अहिले गिटी बालुवाले अस्ति गिटी बालुवाको दोहनले गरिदिँदाखेरि अस्तिको बाढीले कत्रो प्रकोप गर्यो, त्यो त तपाईँले देख्नु भएको छ नि। जङ्गल साफ भइदियो भनेर भने हाम्रो हिमाल त एउटा पनि हिउँ हुँदैन। त्यो अवस्था भएको हुनाले यो चिज हुन्छ भन्ने मैले चाहिँ मेरो चाहिँ आकलन हो।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।